नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रममा हामी समग्र देशको राजनीतिक विषयवस्तुमा समीक्षा गर्दैछौँ, चिरफार गर्दैछौँ। मुलुकका दुईवटा शक्तिशाली राजनीतिक दलभित्र आन्तरिक द्वन्द्व छ, विवाद छ, मनमुटाव छ, गुट छ, उपगुट छ। अहिलेको अवस्थामा देशमा संविधान सभाबाट संविधान जारी भयो, सरकार पनि बन्यो, तिनै तहको सरकार। तर केपी शर्मा ओली देशको प्रधानमन्त्री भइसकेपछि जनताले धेरै अपेक्षा गरेका थिए, विकास हुन्छ, आर्थिक क्रान्ति हुन्छ, समृद्धि हुन्छ, भ्रष्टाचार अन्त्य हुन्छ र देशमा सुशासन आउँछ भनेर। तर त्यो कति पुरा भयो र विपक्षी दल काङ्ग्रेसले पनि सशक्त रूपमा संसदमा भूमिका निर्वाह गर्न सकेन। काङ्ग्रेस अत्यन्त कमजोर भयो। किन कमजोर भयो त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो देशमा धेरै किसिमको समस्याहरू छ। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीले दुईवटा महत्त्वपूर्ण निर्णय गर्नुभयो, तर कुनै पार्टीमा छलफल देखिएन। न पार्टीभित्र छलफल भयो, न बाहिर छलफल भयो। किन छलफल हुन सकेन? पार्टीको बीचमा पनि, नेताहरूको बीचमा पनि किन छलफल हुन सकेन? आजको कार्यक्रममा हामी यसबारेमा पनि चर्चा गर्दैछौँ। सीके राउतसँग सहमति भयो, कङ्ग्रेस पार्टीले विभिन्न किसिमको तर्क वितर्क गर्यो र अहिले आएर काङ्ग्रेस फेरि युटर्न भयो र नेतृत्वको चनमाथि राजनीतिक प्रतिबन्ध लाग्यो। काङ्ग्रेसले स्वागत गर्यो, फेरि अहिले आएर पार्टी सभापति शेरबहादुर देउवाले विरोध गर्नुभएको छ। किन यस्तो भइरहेको छ? नेपाली काङ्ग्रेसको केन्द्रीय समितिको बैठक पर्सिबाट सुरु हुँदैछ। यो केन्द्रीय समितिको बैठकले साँच्चीकै के गर्ला त? महासमितिको म्यान्डेट विपरीत केन्द्रीय समितिमा एउटा निर्णय भयो, तर त्यो निर्णय उल्टाउनको लागि यतिखेर काङ्ग्रेसका नेताहरू कसरतमा छन्। रामचन्द्र पौडेल, कृष्णप्रसाद सिटौला, अर्जुननरसिंह केसीको बैठकहरू भइरहेको छ। सभापतिको हस्ताक्षर अभियान पनि जारी छ। विशेष महाधिवेशन कति सम्भव होला त नेपाली कङ्ग्रेसमा? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा कङ्ग्रेसका प्रभावशाली नेता अर्जुननरसिंह केसी हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
केसीजी, काङ्ग्रेस कता छ आज?
काङ्ग्रेस कता भन्ने, काङ्ग्रेस जुन ठाउँमा
जनतातिर छ कि नेतातिर छ कि
होइन, काङ्ग्रेस नेपालको इतिहासमा जहिले पनि जनताको पक्षमा लड्दै आएको पार्टी हो।
प्रधानमन्त्री केपी शर्मा ओलीतिर छ?
यो जनताकै बिचमा हुर्किएको, जनताकै बिचमा सङ्घर्ष र यात्रा गर्दै आएको र अहिले पनि हामी जनताकै बिचमा छौँ। त्यसकारण हामी कसैसँग सत्तासँग टाँसिनुपर्ने अथवा कुनै व्यक्तिको पक्ष या विपक्षमा पृष्ठपोषण गर्नुपर्ने काङ्ग्रेसको कहिले पनि जरुरी परेन र काङ्ग्रेसको सिद्धान्त
तर कङ्ग्रेसको कार्यकर्ताहरू नेतामुखी छन् र तपाईँहरू पनि नेताहरूले भन्दाखेरि केही पनि छ नि हार्न सक्नु, टार्न सक्नुहुन्न।
होइन। हेर्नुहोस्, हरेक पार्टीमा कार्यकर्ताहरूमा केही प्रवृत्ति, नेतामुखी प्रवृत्ति छ नै र हामी कहाँ पनि निरन्तर मेरो सङ्घर्ष अहिलेसम्म पार्टी नेतामुखी होइन, नीतिमुखी हुनु पर्यो। पार्टी व्यक्तिमुखी होइन, संस्थागत रूपले चल्नु पर्यो। त्यस कारणले पार्टी व्यक्तिले होइन, विधिले चलाउनु पर्यो। यो सङ्घर्ष नेपाली कङ्ग्रेसभित्र निरन्तर चलेर आएको छ र यो सङ्घर्ष मैले अहिले मात्रै होइन, मैले गिरिजाबाबुको र सुशील कोइरालाको टाइमदेखि अहिले शेरबहादुरसँग पनि त्यो आफ्नो विवेक, विचार र दृष्टिकोणले जे मैले ठम्याएको छु त्यो सङ्घर्षमा म अहिले पनि छु।
तर काङ्ग्रेस नीतिमुखी हुन सकेन। तपाईँले हेर्नु भएको छ, निहाल्नु भएको छ, विश्लेषण गर्नु भएको छ, बिचमा पनि द्वन्द्व विवाद छ, आन्तरिक द्वन्द्वमा तपाईँहरू फस्नु भएको छ अर्जुनजी।
हामी यसलाई नीतिमुखी बनाउने, संस्थामुखी बनाउने र विधिसङ्गत बनाउने पारदर्शी व्यवस्थापनको पक्षमा छौँ र अब आउने दिनहरू त्यतातिर चाहिँ उन्मुख हुन्छन् भन्ने कुरा म विश्वस्त छु।
होइन, तपाईँले भनिरहनु भएको छ संस्थागत रूपमा जानुपर्छ भनेर, तर प्रधानमन्त्रीले सीके राउतसँग 11 बुँदे सहमति गर्नुभयो। तपाईँहरूको आधिकारिक निर्णय अहिलेसम्म आएन। काङ्ग्रेस पार्टीको केन्द्रीय समितिको बैठकबाट आयो केही छलफल भयो तपाईँहरूको बिचमा?
केन्द्रीय कार्यसमिति होइन, हाम्रो बिचमा छलफल भएको छैन, तपाईँले ठिकै भन्नु होइन।
अनि काङ्ग्रेस कहाँ छ आज भन्नुहोस् त?
काङ्ग्रेस कहाँ छ?
राष्ट्रिय एजेन्डामा काङ्ग्रेसको विचार खोइ, दृष्टिकोण खोइ आज?
हामीले हाम्रो दृष्टिकोण राखेकै छौँ। काङ्ग्रेसले एउटा चाहिँ होइन आधिकारिक दृष्टिकोण पनि त्यही अहिलेसम्म अभिव्यक्त भएका दृष्टिकोणहरूमध्ये नै संयोजन गरेर हुने कुरा हो।
आधिकारिक दृष्टिकोण चाहियो नि त। यत्रो महत्त्वपूर्ण सहमतदारी भएको छ, राजनीतिक सहमति भएको छ।
सीके राउतसम्मको जुन संलग्नता अहिले प्रधानमन्त्रीले सम्झौता गर्नुभयो, एउटा विखण्डनकारी शक्ति, जुन शक्तिले युएनपिओ भन्ने तपाईँलाई थाहा होला, unrepresented nation and people's organisation भन्ने, त्यो अर्गनाइजेसनको 44 सदस्यहरूमध्ये एउटा सदस्य छ र नेपालको सार्वभौमिकता र नेपालको सम्मान अस्मितामाथि निरन्तर रूपबाट चाहिँ उसले विरोधमा त्यहाँ इन्टरनेसनल फोरम युएनपिओमा पनि बोलेको छ भनेदेखि सम्झौता गरेको भोलिपल्ट चाहिँ नि स्वतन्त्र मधेसका कुरा चाहिँ नि जोरदार रूपले उठाइया छ भने यो राष्ट्रको अभिमान र सार्वभौमिक सत्तालाई चाहिँ चुनौती दिने विखण्डनकारी कुरामा नेपाल आफ्ना सम्पूर्ण नेपाली कङ्ग्रेस आफ्नो सम्पूर्ण शक्ति लगाएर चाहिँ नि यसको विरोधमा छ। हामी आवश्यकता अनुसार अब पार्टी होइन पार्टी होइन अब पार्टी सभा सुन्नुहोस् न, पार्टी सभापति या मैले पनि यदि मन वचन कर्मले विखण्डनकारी भावनाहरू छोडेर पुराना कुरालाई पश्चातापमा गरेर नयाँ चरणमा प्रवेश गर्नुभयो भए यसलाई सकारात्मक लिनुपर्छ, तर यो कुरा कार्यमा परिणत हुनुपर्छ भन्ने सबभन्दा पहिला सम्झौता भए दिनमा पनि हो।
तर पार्टी सभापतिले स्वागत गर्नुभयो नि त, प्रधानमन्त्रीलाई भेटेर गर्नुभएको छ उहाँले, बाहिर उहाँको प्रतिक्रिया आइसकेको छ, तपाईँलाई थाहा छैन सिके राउतसँग सहमति भएको दिन के आयो अर्जुननरसिंह केसीजी?
त्यस कारण पहिलो चाहिँ नि चरणमा चाहिँ के छ भने यसलाई सकारात्मक हुन्छ।
त्यसो हचुवाको भरमा प्रतिक्रिया दिनुभयो तपाईँहरूले काङ्ग्रेसले पहिलो पटक सीके राउतको बिचमा सहमति भइसकेपछि सरकार र राउतको बिचको सहमतिलाई लिएर,
हामीले हचुवाको भरमा दिएका छैनौँ, होइन, हामीले हचुवाको भिरमा दिएका छैनौँ, किनभने मन वचन कर्मले यदि यसप्रति प्रतिबद्ध हो भनेर त्यो यो चाहिँ मैले दिएँ। अब सभापतिजीले कहाँ कुन सन्दर्भमा के भन्नुभयो त्यो म त्यति
त्यसो भए यो निर्णय गलत हो?
कुन
सहमति सीके राउतसँग भएको 11 बुँदे, त्यसमा कङ्ग्रेसको विमति हो,
11 बुँदे सहमतिको ठिक विपरीतमा त सीके राउतजीले आफ्नो सार्वजनिक प्रदर्शन गरिसक्नु भएको छ। अब सरकारको अघिल्तिर कि त यो सीके राउतलाई त्यो प्रति एक त त्यो प्रतिबद्धता 11 बुँदामा नै यति धेरै अस्पष्टताहरू छन्, त्यो के पुराना कुराहरूमा सीके राउतले न पश्चाताप गरेको छ यो गल्ती भयो भनेर, न पुराना कुराहरूलाई छाड्छु भनेर कहीँ भनेको छ। त उनका जस्ता तस्तै डकुमेन्टहरू अहिले पनि छन्, तैपनि त्यो उल्लेख गरेको प्रतिबद्धतालाई पालना गराउन सरकार सक्दैन भनेदेखि सीके राउतसँगको सम्झौतालाई तोडेर तत्कालै राष्ट्रिय विखण्डन गर्ने पक्षलाई जे कानुनले कारवाही गर भनेको छ त्यो कारवाही गर्नु होइन, के गर्नुपर्छ?
तोड्नुपर्छ भन्ने तपाईँको भनाइ हो। त्यस भए अब समातेर जेल हाल्नुपर्छ सीके राउतलाई, तपाईँको भनाइ काङ्ग्रेस पार्टीको आधिकारिक दृष्टिकोण।
या त या होइन, मैले भने आधिकारिक हुन्छ म अहिले भन्दिनँ, तर मेरो विचारमा चाहिँ नि कि त त्यो सम्झौता पालना गराउनु पर्यो, त्यो सम्झौता पालना गर्ने केपी
सम्झौता पालना गर्नको लागि वातावरण बनेको छ कि छैन आजको दिनमा, तपाईँलाई के लाग्छ?
होइन वातावरण भने त होइन वातावरण त हामीले त्यसलाई सकारात्मक रूपले यदि उसले चाहिँ नि विखण्डनलाई छाडेर राष्ट्रिय मूलधारमा आउँछ भने त्यसलाई सकारात्मक त भनेकै छौँ नि।
तपाईँहरूको पनि दायित्व र जिम्मेवारी हो नि त, सहमति कार्यान्वयन गराउनलाई तपाईँहरूले पनि दबाब दिनुपर्छ नि।
यदि सम्झौताको मसी सुक्न नपाउँदै भोलिपल्टै गएर फेरि चाहिँ नि स्वतन्त्र मधेस प्रदेशका कुराहरू निकाल्न थालिन्छ र तदनुरूपको चाहिँ नि पुराना प्रचारका संयन्त्रहरूलाई सामाजिक सञ्जाल माथि राखिन्छ भने अब सरकारको दायित्व या त 11 बुँदे सहमति अन्तर्गत कार्यान्वयन गराउन पर्यो या होइन भने त्यो सम्झौता खारेज गरेर कारवाही गर्नु पर्यो।
तर अर्जुनजी, तपाईँहरू त 12 बुँदे सम्झौताबाट आजसम्म यहाँसम्म आइपुग्दाखेरिको इतिहास साक्षी छ नि। त्यतिखेर माओवादीसँग भएको सहमति पनि कार्यान्वयन भएको थिएन नि, विगतमा उल्लङ्घन भएको थियो नि।
होइन,
शान्ति सम्झौता हुँदाखेरि पनि त त्यतिखेर तपाईँहरूले भन्नुभएको थियो नि त, शान्ति सम्झौताको स्पिरिट अनुसार माओवादी अगाडि बढेन भनेर तपाईँले भन्नुभएको होइन, आलोचना गर्नुभएको होइन।
माओवादीसँग सुन्नुहोस्, माओवादीसँग सम्झौता भएपछि हेर्नुहोस्, सुन्नुहोस्, कुनै पनि सम्झौतालाई सहमतिको बिन्दुमा ल्याउनुको निम्ति समय लाग्छ। हामीले 12 बुँदे सहमतिलाई धेरै लामो यात्रा पार गरेर सहमति गरेका हौँ, तर माओवादीसँग जब सहमति भयो त्यसपछि खुला रूपबाट चाहिँ हतियार परिचालन त भएन, छुटपुट उनीहरूले पनि नियन्त्रण गर्न नसकेका काहीँ प्रयोग भयो, त्यसलाई नियन्त्रण गरिँदै गयो। यो त स्वयं सीके राउत जुलुसमा एकदम परेडमा चाहिँ सण्ड मुसण्ड उनका कमान्डोहरूलाई दाहिने देब्रे राखेर राष्ट्रिय सुरक्षाको बिचमा बसेर चाहिँ मधेस प्रदेश र विखण्डनका कुरा गरिरहेछन्। यो त 12 बुँदे सहमतिको यात्रासँग जोड्न मिल्दैन कहीँ पनि।
त्यस भए माओवादी र तपाईँहरूको बिचमा भएको 12 बुँदे सम्झौतालाई लिएर यसलाई जोड्न मिल्दैन, तुलना गर्न मिल्दैन।
यो हेर्नुहोस्, यो त म अहिले तपाईँलाई भन्छु, सुन्नुहोस् एकछिन। विप्लव र यो सीके राउत दुइटै उपद्रवी हुन् र अस्थिरताका कारक तत्त्व हुन्, तर यो देशै विखण्डन गर्न खोज्ने र राष्ट्रिय सम्मानलाई गिराएर चाहिँ मनपरी बोलेर हिँडेका कुरालाई पश्चाताप अहिलेसम्म नगर्ने, उसले त हिंसालाई हामी जहिले पनि कन्डेम गर्छौँ। हिंसात्मक बाटोबाट समस्या समाधान हुँदैन, हिंसाको भविष्य छैन, शान्तिको विकल्प छैन। सीके के अरे यो विप्लवहरू पनि शान्तिको बाटोमा आउन् भन्ने हाम्रो आग्रह हो र सरकार त्यतातिर लागोस् भन्ने। तर यो त म के देख्छु भन्दा विप्लव त यही देशभित्रको उसका आफ्ना विचार आफ्नो ढङ्गले लडिरहेछ, जो गलत ढङ्गले लडिरहेछ, जसलाई हामीले नियन्त्रण गर्नुपर्छ, कारवाही गर्नुपर्छ, कानुनी ढङ्गले उसलाई हत्या हिंसा आपराधिक कुरालाई छुट दिनुहुन्न, त्यो एउटा पक्ष हो भने। तर राष्ट्रिय टुक्राउने कुरा त त्यहाँ छैन नि।
तर नेतृत्वको चयनमाथि तपाईँहरूले पनि यतिखेर दमनको नीति लिनुपर्छ भनेर सरकारलाई सहयोग र समर्थन गर्नुभयो।
कङ्ग्रेस पार्टीले प्रष्ट रूपमा भनेको छ, पार्टी सभापति शेरबहादुर देउवाले प्रतिबन्ध लगाइसकेपछि स्वागत गर्नुभएको छ सार्वजनिक रूपमा।
दमनको नीतिले होइन, दमन अब शेरबहादुर देउवाजीले कहाँ भन्नुभयो, तपाईँ हाम्रो पार्टीको सभापतिको नाम बारम्बार लिनुहुन्छ, कहाँ भन्नुभयो? मैले सुनेको छैन।
वास्तविकता हो नि त, बाहिर आइसकेको छ नि, तपाईँले अध्ययन गर्नु भएको छैन, सभापतिको विज्ञप्ति हेर्नु भएको छैन अर्जुनजी।
म अहिले पनि भन्छु, कुनै पनि आपराधिक घटना, हिंसा, आतंक, लुट का घटनाहरू कानुन अनुसार जो भए पनि त्यसलाई कारवाही कडाइका साथ कारवाही गर्नुपर्छ। किनभने कुनै पनि राज्यको सबभन्दा ठुलो दायित्व भनेको जनताको स्वतन्त्रताको संरक्षण गर्नु, सम्मानको संरक्षण गर्नु र उसको चाहिँ नि जीवनको संरक्षण गर्नु हो। त्यसको निम्ति सरकार कुन हदसम्म चाहिँ गैर कानुनी वारदात गर्नेहरूलाई नियन्त्रण गर्छ त्यसमा
त्यसो नेता विक्रम चन्दलाई दमन गरेर समस्याको समाधान हुन्छ आज?
होइन। निषेध र दमन
तपाईँ वार्ताको पक्षको नेता हो कि होइन भन्नुहोस्। आज संवाद र सहमतिबाट निकास खोज्नुपर्छ भन्ने नेता होइन अर्जुनजी।
सुन्नुहोस् भन्दैछु म, निषेध र दमनबाट मात्रै समस्या समाधान हुँदैन, वार्तै गर्नुपर्छ। वार्ता र संवाद नै समाधानको बाटो हो। हामी सरकारलाई पनि निषेधको बाटो होइन, संवादको बाटो अख्तियार गरेर भन्छौँ। विप्लवजीलाई पनि हाम्रो आग्रह छ, आउनुहोस् मूल धारमा र बसेर छलफल गरौँ भनेर। तर अब यो एउटा पक्ष, तर हामी हिंसा र आतङ्कलाई कहिले साथ दिएका छैनौँ, दिन सक्दैनौँ। तर अब यसका बावजुद पनि हिंसा त्यो त राज्य के हेर्न बस्यो, राज्य
हिंसात्मक गतिविधिको नियन्त्रण कसरी गर्ने त सरकारले? सेना परिचालन गर्नुपर्छ भन्ने निष्कर्षमा कङ्ग्रेस पुगेको हो।
अहिले सेना परिचालनका इच्छा चाहिँ नि अहिले प्रधानमन्त्रीजीले जुन विधेयक प्रस्तुत गर्दै हुनुभएको छ, एउटा संस्था होइन, त्यो राष्ट्रिय सुरक्षा नीतिमा नि एउटा संस्था जहाँ सबैको प्रतिनिधित्व हुन्छ त्यसलाई बाइपास गरेर एकल प्रधानमन्त्रीले मात्रै सञ्चालन गर्ने जुन खालको दृष्टिकोण अपनाउन खोजिया छ, त्यसको नियति र उद्देश्य के हो त्यसमा अझै गम्भीर छलफल हुनुपर्ने विषय
राष्ट्रिय सुरक्षा नीति त सरकारले बनाइसकेका छ। त्यसमा सेना परिचालनको पक्षमा आजको दिनमा कङ्ग्रेस छैन।
होइन।
नेतृत्व चन्दको गतिविधिलाई नियन्त्रण गर्नको लागि, रोक्नको लागि, कमजोर बनाउनको लागि।
आवश्यक होइन, आवश्यकता अनुसार राष्ट्रिय विखण्डनबाट रोक्न, राष्ट्रबाट राष्ट्रिय विप्लव र हिंसालाई रोक्नको निम्ति सेना परिचालन हुनुपर्छ आवश्यकता अनुसार। तर अहिले सेना परिचालन गर्नुपर्ने आवश्यकता छैन, संवादबाटै गर्नुपर्छ। र नेत्रविक्रम चन्दलाई का हिंसात्मक गतिविधिलाई नियन्त्रण गर्ने हाम्रा सशस्त्र प्रहरी र जनपथ प्रहरी कामयाब हुन सक्छन् भन्ने मलाई चाहिँ विश्वास
तर अर्जुनजी, कङ्ग्रेस पार्टीले कुनै पनि आधिकारिक निर्णय सार्वजनिक गर्न सकेको छैन संस्थागत रूपमा। कङ्ग्रेस किन चुकिरहेछ पछिल्लो समय?
होइन। चुकेका छैन। अब होइन, अब छलफल हुनुपर्ने हो।
तपाईँको पार्टीमा छलफल हुँदैन यस्तो महत्त्वपूर्ण विषयवस्तुमा, राष्ट्रिय एजेन्डामा?
पहिला पहिलाको सभापति र खास गरेर गिरिजा हुँदा यस्ता घटना साथ त्यही दिन बेलुका 4 बजे 5 बजे केही मान्छेहरूलाई बोलाएर भने नि यसमा के छ दृष्टिकोण सोच्नुहुन्थ्यो। अब हाम्रो सभापतिले सोच्नु भएको छैन, हामीले हाम्रा दृष्टिकोण भनेर हिँडेका छौँ। अब पार्टीले संयुक्त रूपबाट सोच्ने कुरा त सायद पर्सि 4 गते केन्द्रीय कार्य समितिको बैठक पनि बस्दैछ। भोलि सभापतिजीसँग पनि हामी केही साथीहरूको भेटघाट हुन सक्ने सम्भावना र कार्यक्रम छ, छलफल होला, तर अहिलेसम्म चाहिँ छलफल भएको छैन।
त्यसो भए अब नेपाली कङ्ग्रेसभित्रको आन्तरिक द्वन्द्वको समस्याको समाधानको सूत्र तपाईँसँग छ आजको दिनमा?
हेर्नुहोस्, आन्तरिक समस्याको समाधानको सूत्र भने कहिलेकाहीँ मलाई के लाग्छ भने आज राष्ट्रिय स्थिति र सरकारको गतिविधि चाहिँ नि नेकपाको 2/3 दम्बले गर्दा एकपछि अर्को बिग्रिँदै भड्खाला पर्दै सरकार गइरहेको एकातिर स्थिति छ भने मलाई कहिलेकाहीँ के लाग्छ भने हाम्रो सभापति पनि केन्द्रीय कार्य समितिको बहुमतको दम्बमा कुन बाटो कसरी जान लाग्नु भएको छ त्यो हामी पनि अहिले प्रतीक्षामा छौँ। तर अहिले पनि म के भन्छु भने हामी सबैको अघिल्तिर विकल्प भनेको सहमतिकै विकल्प हो र सहमति भनेको विधि प्रक्रिया र विभिन्न वैचारिक समूह पार्टीभित्र जति छन् अथवा विभिन्न ग्रुप उपग्रुप अथवा गुट उपगुट भन्छन् तिनीहरूलाई संयोजन र तिनीहरू बीचको द्वन्द्व व्यवस्थापन गरेर बीचको बाटो निर्माण गर्नुपर्ने चाहिँ नि नेतृत्वको दायित्व हो। त्यो नेतृत्वको दायित्व चाहिँ अहिलेको नेतृत्वबाट पुरा भएको छैन। अब यसलाई अझै पनि म चाहिँ के भन्छु, एक्लै एक्लै अहिले जुन खालको सिँगै लोकतन्त्रमाथि चुनौती छ, देश भयावह सङ्कटतिर उन्मुख छ, के अरे लोकतन्त्रको आवरणमा वर्तमान सरकार एकपछि अर्को गरेर निरङ्कुश बाटोमा उन्मुख छ, भ्रष्टाचारको बिगबिग हेरा छ यो देशमा। त्यो स्थितिमा यो समग्र परिस्थितिसँग सामना गर्न लड्नको निम्ति काङ्ग्रेसभित्र सम्पूर्ण एकताको आवश्यकता हो। तर एकता व्यक्ति व्यक्ति मिलेर होइन, विचारमा र संस्थागत रूपबाट र सबैका विचारलाई चाहिँ संयोजन गरेर बाटो निकाल्न सक्नुपर्छ।
अब कङ्ग्रेसभित्र महासमितिको बैठकको निर्णय केन्द्रीय समितिले उठाइसकेपछि विभिन्न किसिमको तर्क वितर्क आएको छ।
तपाईँले विशेष महाधिवेशनको कुरा गरिरहनु भएको छ, पार्टी सभापतिले तपाईँलाई चुनौती दिनुभएको छ, गरेर देखाओस्। अर्जुननरसिंह केसीले, रामचन्द्र पौडेलले, शेखर कोइरालाले, शशाङ्क कोइरालाले म फेस गर्न तयार छु भनेर उहाँले भन्नुभएको छ।
होइन, त्यो ठिकै छ।
तपाईँहरू किन भाषण मात्रै गर्नुहुन्छ, सभापतिको किन आलोचना मात्रै गर्नुहुन्छ, किन विरोध मात्रै गर्नुहुन्छ?
उहाँ होइन, भाषण मात्रै हामीले कहाँ आलोचना गरेका छौँ? अहिले यही अहिले तपाईँ अहिलेसम्म मैले आलोचना गरेका छैन, यो हाम्रो मिल्नुपर्छ, मिल्ने विकल्प छैन भनेर होइन।
अर्जुनजी, जहिले पनि मिल्ने आधार त छैन नि आजको दिनमा तपाईँहरूको बिचमा।
अहिलेसम्म मैले भने नि उहाँले संयोजन गर्न सक्नु भएन भने बाटो अलग। अहिले म तपाईँलाई भन्छु, यदि यो भर्खरै हामीले जुन इस्युजमा चाहिँ नि यो अनुशासन समिति र के अरे निर्वाचन समिति गठन गर्ने कुरा, पार्टीका यी दुईटै समिति भनेको न्यायिक अर्धन्यायिक स्वरूपका स्वभावका समितिहरू हुन्। यसले यो गठनपछि आम नेपाली काङ्ग्रेसका कार्यकर्ताले यो निष्पक्ष छ, यसले विवेकपूर्ण न्यायपूर्ण ढङ्गले चाहिँ न्याय दिन्छ भन्ने विश्वासको स्थिति निर्माण गर्नुपर्छ। त्यसैले यसलाई चाहिँ नि यो ग्रुप त्यो ग्रुप भनेर नगरौँ, जो जुनका ग्रुप भए पनि केन्द्रीय कार्य समितिको सहमतिबाट गरौँ भनेर हामीले भनिरहेछौँ। त्यस्तो भएन, त्यस कारण योभन्दा अगाडिको मिटिङमा सहमति भएन, हामी सहभागी भएनौँ। अब भोलि पर्सि अब यो पछि पनि त्यस्तै खालको स्थिति आयो भने हामी सहभागी नहुन सक्ने स्थितिहरू निर्माण हुन्छ।
तर पार्टी सभापतिले भन्नुभएको छ मैले जे गरेको छु विधान अनुसार गरेको छु, विधि र प्रक्रिया अनुसार गरेको छु, विरोधको औचित्य छैन।
होइन, ठिक छ। उहाँ विधि तपाईँ
तपाईँहरूले जसरी विरोध गरिरहनु भएको छ नि, महासमितिको बैठकको कुरा गरेको अर्जुननरसिंह केसीजी,
कुन विधि र प्रक्रिया कुरा गर्नुहुन्छ? नेपाली कङ्ग्रेसको सुपरदार सुन्नुहोस्, नेपाली कङ्ग्रेसको विधान तपाईँले कति पढ्नु भएको छ?
ल तपाईँ भन्नुहोस् त, पार्टी सभापतिले कहाँ कहाँ विधानको उल्लङ्घन गर्नु भएको छ?
म त्योभन्दा बढ्ता मैले पढेँ होला। होइन, सबै नेपाली कङ्ग्रेसको सबभन्दा सर्वोच्च संस्था भने महाधिवेशन, महाधिवेशन पछिको महासमिति हो।
1 2 3 तपाईँ बताउनुहोस्।
महासमितिमा त्यत्रो महासमितिका सदस्य र दुई तिहाईभन्दा बढ्ता सभापतिहरू र त्यो विचार राख्ने मध्ये म एकजना पनि छु। भारी छलफल भयो, त्यसमा विवाद भयो, विभाजन पनि भयो, दृष्टिकोणहरूको मन्थनपछि लास्टमा सभापतिजी जो त्यो सम्पूर्ण महासमितिको सभापतित्व गरेर राख्नु भएको थियो, उहाँ सभापतिले नै त्यसलाई समावेश गरिनेछ भनेपछि त्यो अन्तिम पास भए भएन। त्यही आधारले नै उहाँले कि त अन्तिम बेला चाहिँ यो उठेकै हो तर यसलाई समावेश गर्न सक्ने भए भए सकिन्न भने भए
तर लिखित प्रस्ताव महासमितिको बैठकले किन पारित गरेन अर्जुननरसिंह केसीजी?
होइन। तपाईँ एउटा अहिले पनि भन्नुहोस्, त्यो प्रस्ताव पारित गर्यो गर्न म जान्न। कुनै पनि मिटिङमा तपाईँ पनि कुनै संस्था चलाउनु होला, रिपोर्टर क्लबै चलाउनु होला, के चलाउनु होला, त विभिन्न विचार आएपछि होइन यो गर्ने भनेर तपाईँले अन्तिम प्रिजाइडिङ अफिसरको नाताले भनेपछि चित्त नबुझ्नेले त्यो चित्त बुझेन भनेर नोट अफ डिसेन्ट लेख्ने चलाउनुहुन्छ होइन।
तर माइन्युट त गर्नु पर्यो नि।
त्यो होइन, माइन्युट भने
कङ्ग्रेसको महासमितिको बैठकमा त्यत्रो महत्त्वपूर्ण ऐतिहासिक निर्णय हुँदाखेरि लिखित प्रस्ताव पारित गर्नु पर्दैन?
माइन्युट भने के? माइन्युट चाहिँ नि तपाईँको कुनै विधानका कुराहरू पनि पहिला जे जति ड्राफ्टमा गएको थियो त्यो सबै माइन्युट भएको थिएन, त्यो ड्राफ्टमा थियो, त्यो त्यही आधार भनेर राखियो। त्यस कारण त्यो माइन्युट भनेको सभापतिले जब त्यत्रो सार्वजनिक रूपले बोलिसकेपछि त्यो पारित हुनेको विकल्प केही छैन।
तपाईँलाई विश्वास छ काङ्ग्रेस सभापति शेरबहादुर देउवाको बोलीमा?
अब त विश्वास सभापतिको गर्नै पर्छ, सार्वजनिक रूपले बोलेको, फेरि व्यक्तिगत बोले त म विश्वासै गर्दिनँ कहिले पनि। त्यो चाहिँ पास च्याप्टर भइसक्यो।
उहाँले धेरै पटक बोल्नु भएको थियो।
मैले अनुभव गरेँ उहाँका, होइन, अनुभव गरेँ उहाँको व्यक्तिगत बोलीका त म त्यसमा त जान चाहन्न, त्यसमा विश्वास गर्ने कुरा भएन।
यसपटकको महासमितिको बैठकमा उहाँले जुन कुरा राख्नुभयो समापनको समारोहमा,
तर एउटा यत्रो ठुलो पार्टीको, ऐतिहासिक पार्टीको सभापतिले सार्वजनिक रूपले जहाँ तपाईँहरू जस्तो प्रेस छ, जुन भर्बेटिम चाहिँ नि के अरे विभिन्न सामाजिक सञ्जालमा आएको छ, त्यो कुरालाई उहाँले भनेको छैन भन्न सक्ने स्थिति चाहिँ म देख्दिनँ।
तर कङ्ग्रेसका नेताहरूले भनेका छन् सहमति भएकै छैन।
अब कुन चाहिँ नेताले भन्नुभयो उहाँसँग म टिप्पणी गर्न चाहन्न, तर उहाँले जे बोल्नुभयो र अन्तिममा जे भनेर ताली लिनुभयो उहाँले मात्रै होइन, रामचन्द्रजीले पनि अझ एकदम ठुलो माया ममता डिप लभका कुरा पनि उहाँहरूको त्यो बेला चाहिँ निस्क्यो कि दुइटैको कुरा मिल्यो भनेर सार्वजनिक घोषणा भएको। अब त्यो सार्वजनिक घोषणाबाट जो महासमितिले निर्णय गरेको छ त्यसलाई केन्द्रीय कार्य समितिले चाहिँ नि सच्याउने कुरा अधिकार छैन केन्द्रीय कार्य समिति।
तर शेरबहादुर देउवाले महासमितिका सदस्यहरू सामु जुन कुरा बोल्नुभयो भनेर तपाईँले भनिरहनु भएको छ नि, अहिलेको अवस्थामा स्वत निर्वाचित हुने के प्रत्यक्ष रूपमा तपाईँहरू जनताको बिचमा गएर महाधिवेशनका प्रतिनिधि बनेर आउने भन्ने कुरा हो नि कार्यकर्ताको बिचमा गएर। तर आजको दिनमा काङ्ग्रेस पार्टीभित्र विगतमा पनि त तपाईँहरू महाधिवेशनमा जाँदाखेरि महाधिवेशन प्रतिनिधि बन्दाखेरि त निर्वाचित भएर आउनु भएको थिएन केन्द्रीय नेताहरू।
त्यसको विगतमा भएन, त्यस कारणले भविष्यमा हुनुहुन्न भन्ने कुन चाहिँ संसारको कुन चाहिँ राजनीतिमा हुन्छ? विगतमा जुन कुरा चाहिँ हामीले अनुभव गऱ्यौँ र व्यवहारमा ल्यायौँ, त्यो विगतलाई चाहिँ नि महासमितिले परिवर्तन गर्न चाहे, दुई तिहाई सभापतिहरूले परिवर्तन गर्न चाहे। त्यसैले त्यो आवाज जबरजस्त उठ्यो। तपाईँहरू त प्रेसमा त दर्ता पनि भएको छैन भन्नुहुन्छ, दर्ता भएको छ, छलफल भएको छ, अत्यधिक ठुलो सङ्ख्याको महासमिति सदस्यहरूले भनेका छन्। केन्द्रीय कार्य समितिमध्ये म पनि हो त्यहाँ बोल्ने, मैले पनि भनेको छु। तर त्यसको प्रतिवादमा त्यहाँ आवाज केही सुन्नेन र स्वयं सभापतिले त्यसको विसर्जनको दिन चाहिँ नि यसलाई समावेश तपाईँहरूले भनेको कुरा समावेश हुन्छ, तर राष्ट्रिय रूपका नेतृत्व गरेर मान्छेहरूलाई हराउने काम चाहिँ नगर्नुसम्म पनि भन्नुभएको छ उहाँले। भन्दाखेरि यसलाई चाहिँ नि योभन्दा ठुलो आधिकारिक दस्तावेज चाहिँ के हुन सक्छ?
तपाईँ 8औं 9औं 10औं 11औं 12औं 13औं महाधिवेशन भोगेर आएको मान्छे काङ्ग्रेस पार्टीको अर्जुननरसिंह केसीजी, कुनै पनि महाधिवेशनमा तपाईँहरू महाधिवेशनको प्रतिनिधि भन्दाखेरि निर्वाचित हुन नपर्ने, अहिले आएर तपाईँहरू किन बुथबाट निर्वाचित हुने एजेन्डा अगाडि सारिरहनु भएको छ?
सुन, त्यो होइन, त्यो बुथबाट होइन होइन होइन, किन कमजोर हुने?
पार्टी सभापति शेरबहादुर देउवालाई कमजोर बनाउन खोज्दै हुनुहुन्छ तपाईँहरू।
उहाँका मान्छे मात्रै होइन, हामी पनि बुथबाटै आउनुपर्ने हो नि। महासमितिको साथीहरूको अत्यधिक ठुलो राय चाहिँ के छ भने नेतृत्व जनतातिर पनि फर्कियोस्, उसको गाउँ र वडाले पनि राष्ट्रिय नेताहरूलाई कहिलेकाहीँ देख्न पाओस्, यो हुनुपर्छ भन्ने भावनालाई हामीले साथ दियौँ। अब त्यस कारणले त्यो कुनै ठुलो कुरा र अनर्थको कुरा पनि होइन। र अर्को कुरा तपाईँ बारम्बार भनिराख्नु भएको छ, पहिला यस्तो थियो अहिले किन भयो, पहिला के के सुन्नुहोस् कृष्ण बीपी कोइरालाले सुन्नुहोस्, बीपी कोइरालाले सुन्नुहोस्, बीपी कोइरालाले बनाए नेपाली काङ्ग्रेसको विधान गिरिजा प्रसाद स्वयंले 12औं महासमिति परिवर्तन हुनुहुन्न भन्दा परिवर्तन गर्नुपर्छ भन्ने म समय सापेक्ष परिवर्तन हुन्छ, जसले बनाए भए पनि समय आवश्यकता, त्यहाँको चाहना, के जनचाहना, कार्यकर्ताका भावना अनुसार त्यो परिवर्तन हुन्छ।
कृष्णप्रसाद सिटौलाले बनाएको विधानमा चाहिँ तपाईँहरूले त्यतिखेर व्यवस्था गर्ने मान्ने,
त्यो पहिला थियो, त्यस कारण अहिले किन परिवर्तन गर्ने भन्ने तर्क चाहिँ ऋषिजी लङ्गडो तर्क हो।
त्यसो भए किन त काङ्ग्रेस पार्टीभित्र सभापतिले भन्नुभएको छ नि त, शेरबहादुर देउवाले भन्नुभएको छ विगतमा गर्न नपर्ने 12औं अधिवेशनमा 13औंमा अहिले आएर गर्नुपर्ने, उहाँको तर्क आएको छ नि।
अब त्यो उहाँको तर्क हो, तर त्यो तपाईँले गरे भए पनि सभापतिजीले गर्नु भए पनि त्यो सुन्नु होइन, तपाईँले गरेका यो तर्कलाई मैले लङ्गडो तर्क भनिसकेँ, त्यसमा कुनै तर्क छैन।
त्यो तर्क तपाईँले हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ। तपाईँको पार्टी सभापति शेरबहादुर देउवाले गरेको तर्क कुरा गरिरहेको छु आज मैले। त्यो शेरबहादुर देउवाको लङ्गडो तर्क हो
होइन, कसको हो मैले तपाईँले मलाई भन्नुभयो, उहाँले जजले
होइन, शेरबहादुर देउवाको भनाइलाई मैले कोट अनकोट गरेको।
भने भए पनि हिजो आज र भोलिको परिवेशहरू एकअर्कासँग जोडिया हुन्छ। हिजो जुन चाहिँ सान्दर्भिक हामीले देख्यौँ गऱ्यौँ पनि, त्यसलाई व्यवहारबाट चाहिँ भन्यौँ होइन यसलाई परिवर्तन गर्नुपर्छ भनेर वर्तमानमा हामी परिवर्तन गर्छौँ। आज वर्तमानमा परिवर्तन गरेका कुरा पनि भोलि फेरि होइन यो बेठिक रहेछ भनेर परिवर्तन हुनसक्छ। त्यसमा पोलिटिकल सिस्टम गतिशील हुन्छ, राजनीतिक पद्धति व्यवस्थापन त्यो गतिशीलताभित्र यो अहिले चाहिँ नि अत्यधिक ठुलो सङ्ख्याको चाहिँ नि महासमिति र जिल्ला सभापतिहरूले माग गरे, त्यसैले हामीले यसलाई स्वीकार गऱ्यौँ। त्यस कारण त्यसलाई चाहिँ नि हिजो थियो, हिजो पोहोर उसो भए त 104 वर्ष राणा शासन चलाएको थियो, किन ल्याउनु पर्यो 2007 साल
तर काङ्ग्रेस पार्टीभित्र सभापति शेरबहादुर देउवालाई भनिसकेपछि उहाँसँग त बहुमत छ नि आजको दिन केन्द्रीय समितिमा,
होइन हो। त्यसैले त मैले यो देशमा अहिले सबभन्दा ठुलो गम्भीर प्रश्नको रूपमा के आएको छ भने दुई तिहाईको दमले आफ्नै पार्टीभित्र कुनै सल्लाह सरोकार सम्पर्क केही नगरिकन ओलीजी हिँडिराख्नु भएको छ। अब बहुमतको दमले हाम्रो सभापतिले गर्नुहुन्छ भने त्यो दुर्भाग्य हो,
किनभने महासमितिको म्यान्डेटलाई केन्द्रीय समितिले उल्टाउन सक्दैन, तर पार्टी सभापतिले उल्टाइदिनु भयो।
सक्दैन। अब अझै पनि भन्छु, पार्टी सभापतिले एउटा संयोजनको बाटो खोज्नुहोस्।
कस्तो किसिमको बाटो खोज्दाखेरि सहमति हुन्छ? पार्टी सभापतिले ठ्याक्कै भन्नु, सिधा प्रश्नको सिधा उत्तर दिनु, जनता जान्न चाहन्छ।
हेर्नुहोस्, मैले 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 त्यो त्यो सुन्नुहोस्, जनता पनि समयमा जान्लान्। मैले त्यही बेला पनि यसलाई थाँती राखौँ। अहिले अरू विधानहरूलाई चाहिँ नि अहिले पारित गरे पनि यसलाई अझै छलफल गरेर गरौँ भनेर बिचको बाटो खोज्न सकिन्छ भन्ने मेरो दृष्टिकोण थियो र मसँग केही सोचाइ पनि थियो। अहिले म भन्न चाहन्न, किनभने अब होइन किन भन्ने,
त्यो कुरा बताइदिनुहोस् न आज नेपाली जनतालाई अर्जुनजी।
अब महासमितिले जे भन्यो त्यो अनुसार हुनुपर्छ। अब त्यसमा मैले सोचेका कुरा पनि म भन्दिनँ, किनभने नहुने कुरा नभइसक्यो। अब हामीले त्यो स्ट्यान्ड सार्वजनिक रूपबाट लिन्छौँ। दुई थरी मिल्या भएदेखि त्यसमा चाहिँ नि सबैले सबैलाई सम्झाएर एउटा बिचको बाटो निकाल्न सकिन्छ कि भन्ने मनसाय मेरो पनि हो।
अब त्यो बिचको बाटो पनि बन्द भयो, ढोका बन्द भयो।
अब बिचको बाटो अब त्यो उहाँहरूले केन्द्रीय कार्य समितिले डिफाइ नै गरिसकेको छ, त्यो बिचको बाटो कसरी भयो?
काङ्ग्रेसका नेताहरू आम्ने सामने छन् आज, तपाईँ शेरबहादुर देउवा,
होइन, आम्ने सामने भने त हामी एउटै पार्टीका सबैजना आम्ने सामने सँगै दाहिने देब्रे त भइ नै रहन्छौँ नि, होइन?
वाक युद्ध छ तपाईँहरूको बिचमा, द्वन्द्व छ।
बाँकी युद्ध पनि छैन, तपाईँ त्यसरी पनि नलिनुहोस्। हामी झगडिया त होइन नि, तर विचारमा र विवेकले देखेका आफ्ना कुरामा मलाई चाहिँ म तपाईँलाई भन्छु, मैले कहिलेकोसँग सम्झौता गरिनँ, फेरि पनि गर्दिनँ।
त्यसमा पार्टी सभापति देउवा टसमस हुनु भएन भने तपाईँहरूसँग विकल्प के छ आजको दिन?
अनि टसमस हुनु भएन भने पार्टीलाई चाहिँ पेलेर लिएर जाने उहाँको स्थिति भयो भने हामी त्यसको रणनीति आफ्नो ढङ्गले तयार गर्छौँ।
उहाँले पेलेर लिएर जानुभयो, कस्तो किसिमको रणनीति बनाउनुहुन्छ?
होइन, हाम्रो अघिल्तिर चाहिँ के भने महासमितिलाई उपेक्षा गरेको विकल्पमा फेरि पनि पार्टीलाई संयोजन गरेर अगाडि नलाने हो भने तत्कालै समयभित्रै अधिवेशनका कुरादेखि महासमितिलाई गरिएका उपेक्षाका कुरादेखि अन्य कुराहरू पनि लिएर हामीले विशेष महाधिवेशन बोलाउनेको विकल्प मैले चाहिँ देखाएको छैन।
तर शेरबहादुर देउवाले भन्नुभएको छ बोलाएर देखाओस्, महासमितिको बैठकले गरेको निर्णयलाई मैले उल्टाइदिएँ, विशेष महाधिवेशन गर्नै सक्दैन भनेर उहाँले भन्नुभएको छ।
उहाँले भन्नुभयो होला, होइन, त्यो त उहाँले होइन, उहाँले भन्दै हामीले अहिलेसम्म पनि विशेष महाधिवेशनै बोलाउने भन्ने कुनै निर्णय गरेका छैनौँ। किन होइन, छलफल छ, आज सुन्नुहोस्, आजै पनि छलफल गरेको हो कि हाम्रो विकल्प त्यो बेला चाहिँ त्यही हुन्छ भनेर सबैजना त्यही विकल्पमा छन्।
तर छलफल हुनुहुन्छ तपाईँहरू, आन्तरिक द्वन्द्व त्यहाँ पनि छ। विशेष महाधिवेशन,
तर अझै पनि भोलि सभापतिजीले बोलाउनु भएको छ, छलफल होला। फेरि पनि त्यसका इन बिट्विन बीचका बाटोहरू लिएर पार्टी अहिलेको यस्तो चुनौतीपूर्ण स्थितिमा एक ठाउँमा उभिने कुनै विकल्प निस्किन्छ भने विशेष महाधिवेशनमा समय खर्चिनुहुन्न भन्ने मेरो पनि त्यत्तिकै धारणा। तर उहाँ एकतर्फी रूपबाट बहुमतको बलमा जानुहुन्छ भने हाम्रो अघिल्तिर समयमा अधिवेशन गराउँ र महासमितिको जुन उपेक्षा भएको छ त्यसलाई कन्डेम गर्दै हामीले चाहिँ नि
अब विशेष महाधिवेशन किन र के का लागि जनता जान्न चाहन्छ।
हो त सबभन्दा पहिला जनता होइन, तपाईँले जान्नुहोस्, महासमितिलाई उपेक्षा गरेपछि हामी केन्द्रीय कार्य समितिमा अल्पमत भए हुनाले त्यसलाई रोक्न सकेनौँ। त्यसलाई रोक्न सक्ने सामर्थ्य भएको सर्वशक्तिमान संस्था महाधिवेशन हो। एक सभापतिजीले समय थप गर्ने मनसा चाहिँ धेरै ठाउँ अभिव्यक्ति गरिसक्नु भएको छ। त्यस कारण समय थप नगरेर विधानले दिएकै समयभित्र चाहिँ नि अधिवेशन हुनुपर्छ भन्ने लगायतका अरू विभिन्न एजेन्डाहरू हाम्रो एजेन्डाहरू
त्यसो भए अब 11 महिनासम्ममा काङ्ग्रेसको महाधिवेशन भयो भने तपाईँहरू विशेष महाधिवेशनमा जानुहुन्न,
यो वर्षभित्र यो होइन, यो वर्षभित्र त्यही त मैले भने सम्झौता यो वर्षभित्र समयभित्र अधिवेशन गर्ने यो
किनभने एक वर्ष बाँकी छ नि त कङ्ग्रेसको महाधिवेशनको लागि। अब भोलि त्यो किसिमको सम्झौता शेरबहादुर देउवासँग हुन सक्छ।
हुन सक्छ सक्दैन थाहा छैन, सभापतिजीले के किन बोलाउनु भएको छ
तपाईँहरू विशेष महाधिवेशनबाट ब्याक हुने, शेरबहादुर देउवा पनि आफ्नो कार्यकाल नथप्ने,
होइन, त्यस्तो कुरा काहीँ केही चलेको छैन होइन।
म यदि सहमति हुन सक्ने सम्भावना छ।
तर मैले अहिले के भने समयमा अधिवेशन एक वर्ष भन्ने ठाउँ 18 महिना होला भनौँ न, तयारी सब गर्दाखेरि समयमा अधिवेशन हुने र अहिले जो देखिएका इस्युजहरू छन् सहमतिबाट सिर्जना गर्ने, किनभने सभापतिले प्रस्ताव गरेको नामै बेठिक हामीले भनिरहेको छैनौँ अनुशासन समिति र मा पनि। तर के छ भने त्यसलाई चाहिँ एउटा सहमति सबैको साझा संस्थाको रूपमा विकास गरौँ र साझा रूपबाट नै तेरा दुईजना मेरा तिनजना भनेर चाहिँ हुँदैन भने हो हामीले
तर भागभन्डामा छ नि काङ्ग्रेस पार्टी पनि आजको दिनमा।
त्यस्तो भाग न्याय तपाईँ
रामचन्द्र पौडेलको मान्छे कतिजना राख्ने, शेरबहादुर देउवा कति राख्ने, तपाईँको कति राख्ने, शशाङ्क कोइराला कतिजना राख्ने, प्रकाश मान सिंहको कतिजना राख्ने।
निर्वाचन समिति र ठिक छ, अन्त होला, अन्त होला, तर निर्वाचन समिति र अनुशासन समिति त्यस्तो भागभन्डा हुनुहुन्न।
अब त काङ्ग्रेस त भागभन्डामा गयो अर्जुनजी, संस्थागत निर्णय काङ्ग्रेसमा हुन सकेन। अब
शेरबाजीकै मान्छे कोही मान्छे एउटा न्याय विवेक निष्पक्ष भएर काम गर्ने, विधि विधान हेरेर काम गर्ने मान्छे बस्नु न, हामीलाई के आपत्ति हुन्छ? शेरबाजीसँग नजिक बसेका मान्छे मेरो साथी होइन।
तपाईँ त शेरबहादुर देउवालाई सभापति बनाएको अर्जुननरसिंह केसी आज
तर के भने होइन, अब त्यो बेला मैले सहयोग गरेँ, अब भन्न त उहाँ आफै भन्नुभयो, तर म पनि प्रमुख सहयोगीहरूमध्ये प्रमुख हो, एकदम हो, एकदम हो।
तपाईँ त महामन्त्रीको त्यतिखेर उम्मेदवार पनि हो नि त शेरबहादुर देउवाको समूहबाट। अर्जुनजी,
उम्मेदवार उहाँको भने उहाँ र डाक्टर शशाङ्कको सम्झौता भयो, म आफ्नै ढङ्गले जहाँ जति परेँ त्यतिमा रहेँ। अब
शेरबहादुर देउवालाई सहयोग गर्नु तपाईँको गलत कदम थियो त्यतिखेर। आज क्लियर कट बताउनुहोस् नेपाली जनतालाई,
यो तपाईँ होइन, मैले जे गरेँ गल्तीहरू म मनले विश्लेषण गर्छु, त्यो गल्तीहरूलाई त्यो होइन, सुन्नुहोस्, त्यो सुन्नुहोस् मेरो कुरा होइन, म आफ्ना गल्तीहरूलाई विश्लेषण र समीक्षा गर्छु, तर पछि फर्केर चाहिँ नि ए त्यो गल्तीकोमा चिन्ता मान्दिनँ र गल्ती हो कि होइन त्यो भन्नुपर्ने स्थिति छैन।
त्यो गल्ती भएको हो कि होइन? त्यतिखेर तपाईँ शेरबहादुर देउवा क्याम्पमा जानु गलत हो कि होइन अर्जुननरसिंह केसी? किनभने तपाईँ गिरिजाप्रसाद कोइरालादेखि सुशील कोइरालालाई साथ दिएको नेता हो, तर युटर्न हुनुभयो नि तपाईँ शेरबहादुर देउवालाई गएर साथ दिनुभयो तपाईँले तेह्रौँ महाधिवेशनमा।
होइन, होइन, मैले त्यो बेलाको परिवेशमा कारण अब त्यो भइसकेको ऐतिहासिक घटनाक्रमको रूपमा गइसक्यो, त्यतातिर म जान चाहन्न।
किन भन्नुहोस् त, के कारणले?
अब त्यो बेलाको परिस्थितिमा मलाई वास्तवमा शेरबाजी त्योभन्दा अगाडिको स्थितिमा चाहिँ नि के लाग्थ्यो भने संयोजन गर्ने क्षमता भएको मान्छे, सबैका कुरा सुनेर चाहिँ नि आफूले भनेको कुरा पनि यो चाहिँ हुन्न भनेपछि ल त ल भनेर मान्ने मान्छे। त्यस कारणले उहाँ मेरो सँगसँगै विद्यार्थी जीवनदेखिकै साथी, तत ममवाला एकदम निकटतम साथीको नाताले सँगै बस्दाखेरि मेरा अनुभव र उहाँको संयोजनकारी भूमिकाबाट हामी पार्टीलाई नयाँ गति दिन सक्छौँ भन्ने मेरो विश्वास पनि थियो त्यो बेला।
तर अब त्यो विश्वास अनुसार काम भएन। अब यसलाई सुधार गर्ने बाटोमा अहिले पनि म भन्छु, सभापतिले सुधारको बाटोमा जाउँ, सबै मिलेर जाउँ। यो पार्टीमा एक्लै एक्लै हामीले एक्लै अहिलेको निरङ्कुशता र अहिलेको जुन सरकारको मनपरी तन्त्र छ, अहिले देखिएका भ्रष्टाचारहरू वाइड बडी
तर रामचन्द्र पौडेलको एउटा तर्क आएको छ, मलाई पनि उहाँले अन्तर्वार्तामा भन्नुभएको छ, अर्जुननरसिंह केसीले धोका नदिएको भए म सभापति बन्थेँ, शेरबहादुर देउवासँग गएर उहाँले गठबन्धन नगरेको भए।
होला। त्यो बेला को जित्यो को, अब अहिले मैले शेरबहादुरजी शशाङ्कजी नमिले मलाई कसले हराउन सक्दैन थियो, अथवा चाहिँ गगनजी नलडायो भने हराउन सक्दैन थियो। अब यो पुरानो कुराहरू छाडिदियो, पुरानो कुरातिर अल्मलिएर काम छैन।
तपाईँ अब रामचन्द्र पौडेलको क्याम्पमा जानुभयो,
म कुनै क्याम्पमा छैन अहिले पनि, तपाईँलाई फेरि पनि भन्छु, म कुनै क्याम्पमा छैन।
तर तपाईँ रामचन्द्र पौडेलले आयोजना गरेको हरेक मिटिङमा हुनुहुन्छ अर्जुनजी।
होइन, जान्छु मैले सुन्नुहोस्, मैले
पछिल्लो समय कसरी तपाईँ रामचन्द्र पौडेलको क्याम्पमा हुनुहुन्न भनेर विश्वास गर्ने जनताले?
नै बोलाएर प्रारम्भ गरेको हो। त्यो प्रारम्भमा थरी थरी साथीहरू कहाँ भेट भइरहेछ। रामचन्द्रजीको क्याम्प र मेरो क्याम्प, अर्कोको क्याम्प सबैको एउटै हो। एउटै कुरा के छ भने हामी सुधारवादी क्याम्पको हो। पार्टीभित्र जो मनपरी तन्त्र छ, विधिविहीनता छ, बहुमतको आडम्बर र अहङ्कार छ र जनस्तरमा चाहिँ जुन ढङ्गले चाहिँ अहिलेका समसामयिक इस्युजहरूलाई चाहिँ उधिनेर हामीले लिएर जान सकेका छैनौँ, त्यसलाई चाहिँ नि सशक्त रूपले लानुपर्छ भन्ने पार्टीभित्रको सुधारवादी वैचारिक पुनर्जागरणको आन्दोलनको त्यो त्यसको नेतृत्व।
त्यसको नेतृत्व कसले गरेको छ त बताउनुहोस् तपाईँ।
सुन्नुहोस्, म तपाईँलाई भनौँ, ल ल सुन्नुहोस्, म भन्छु शशाङ्क, एउटा कुरा सुन्नुहोस्, एउटा मेरो कुरा सुन्नुहोस्।
तपाईँ कि रामचन्द्र पौडेल कि शेखर कोइराला कि शशाङ्क प्रकाशमान सिंह कि राम शर्मा
अब यो मिसनमा अहिले हामीहरू जस्तो जुन तहमा पुगेका तपाईँले नाम लिनुभएको साथीहरू छन्, सुन्नुहोस्, कृष्णप्रसाद सिटौलाजी पनि हो, ल सुन्नुहोस् मेरो कुरा।
कि त कृष्ण प्रसाद सिटौला?
यी साथीहरू प्रत्येकलाई मैले के भनेको छु भने अहिले हाम्रो एम्बिसन व्यक्त गर्ने बेला होइन, मिसन क्लियर गरौँ। हामीले कसैले पनि महत्त्वाकांक्षा नलिउँ को केही हुने हो भनेर।
तर महत्वाकांक्षा छ त्यहाँ, सभापतिको दौड सुरु भइसकेको छ त्यहाँ, त्यो ग्रुपमा, त्यो गुटमा अर्जुनजी।
अहिले सुन्नुहोस् न, सुन्नुहोस्, सुरु भएको छैन, सुन्नुहोस् न, मेरो कुरा सिद्ध्याउनु। आउने 5-4 वर्षपछि नेपाली कङ्ग्रेसलाई पहिलो पार्टी बनाउँछौँ र हाम्रा भएका अहिलेसम्मका गतिविधि जहाँ जहाँ कमजोरी र त्रुटिहरू छन् त्यसलाई सच्याउँछौँ र त्यसलाई फेरि नदोहोऱ्याउने प्रतिबद्धता गर्दै पार्टीको सर्वोपरितालाई केन्द्रबिन्दु बनाएर एजेन्डा तयार गरौँ। त्यो एजेन्डामा हामी प्रतिबद्ध भइसकेपछि अहिलेको जस्तो मन पऱ्यो एउटा सभापतिले जे पनि गर्ने होइन कि त्यही समूहभित्रबाट सामूहिक नेतृत्वको पद्धति विकास गरौँ, जो हुँदाखेरि पनि त्यसो स्थितिमा जो हुँदाखेरि पनि हुन्छ। मैले अहिलेसम्म पनि के भन्छु भने जो हुँदाखेरि पनि हामी
त्यसो तपाईँहरूको ग्रुपमा टिममा एकजना उम्मेदवार बन्छ आगामी महाधिवेशनमा, 14औं महाधिवेशनमा?
बन्छ, म बनाउँछु, मलाई विश्वास छ, म एकदम म बनाउँछु।
उसो को हो त सभापतिको उम्मेदवार?
अन्त अहिले तपाईँलाई के भन्छु, अहिले म बनाउँछु, म त्याग गरेर पनि बनाउँछु अथवा आफै बसेर पनि बनाउँछु, तर म बनाउँछु, मलाई विश्वास छ।
आज बताउनु, जनता जान्न चाहन्छन्। अर्जुनजी, तपाईँले भन्नुभएको छ एक वर्षभित्रमा अधिवेशन हुनुपर्छ भनेर, तपाईँ बनाउनुहुन्छ यसपटक एकजना उम्मेदवार हुन्छ।
एकजना भन्छ, जो पनि बन्न सक्छ, यसमा बन्न सक्छ, जो पनि बन्न सक्छ, जो बन्दाखेरि जो पनि बन्न सक्छ।
कृष्णप्रसाद सिटौला बन्ने कि तपाईँ बन्ने कि रामचन्द्र पौडेल बन्ने कि शेखर शशाङ्क को बन्ने?
सहमतिबाट गर्नुपर्छ र पार्टी सुधारको प्रतिबद्धता हुनुपर्छ र हामी जो छौँ कुनै पनि कुरा सामूहिक नेतृत्वले गर्छौँ, व्यक्तिवादी मनोवृत्ति होइन भन्ने कुरा हामी प्रतिबद्ध हुनुपर्छ। हामी मध्ये एक बनाउँछौँ, एक हुन्छौँ र हामी यो पार्टीलाई फेरि पुनर्स्थापित गरेर चाहिँ नि नेपाली कङ्ग्रेस चाहिँ नि पहिलो
त्यसमा जसरी हुन्छ शेरबहादुर देउवालाई विस्थापित गर्ने तपाईँहरूको रणनीति आगामी महाधिवेशनमा।
म अहिले होइन, त्यस्तो पनि होइन, त्यस्तो पनि होइन।
अर्जुनजी,
सुधार मैले त म केन्द्रीय कार्य समितिमा सुधारको नेतृत्व चाहिँ नि लिनुहोस्, तपाईँलाई साथ दिन्छु भन्ने पहिलो मान्छे मै हुँ। अहिलेबाट चल्दैन, अहिले जसरी चलिरहेको छ त्यो चल्दैन। सुधारको नेतृत्व लिनुहोस्, तपाईँलाई मैले सभापति यहाँ सहयोग गरे पनि नाताले तपाईँको नेतृत्वमा सुधारवादी आन्दोलन चलाउनुहोस्, म तपाईँको साथमा हुन्छु। मैले त्यति मात्रै भने होइन, म स्पष्ट भन्ने मान्छे हुँ।
आज तपाईँले घोषणा गर्नुभएको छ एकजना उम्मेदवार बन्छ भनेर।
ए सुन्नु, एकजना उम्मेदवार हुन्छ, म अहिले पनि भन्छु बडो फुर्तीसँग घोषणा गरेर।
केही समय विश्राम लिन चाहन्छु, विश्रामपछि पुनः आउनेछु। जनता जान्न चाहन्छन् कार्यक्रममा, कार्यक्रम हेर्दै गर्नुहोस्। विश्रामपछि तपाईँलाई म पुनः कार्यक्रममा स्वागत गर्न चाहन्छु। अर्जुनजी, अब नेपाली कङ्ग्रेस पार्टीभित्र भोलिको तपाईँहरूको बिचको एउटा संवाद रे सहमतितिर जान्छ कङ्ग्रेस, कुरा मिल्छ मिल्दैन भोलि शेरबहादुर देउवा तपाईँहरूको बिचमा कुरा हुँदाखेरि?
होइन, हामी कुरा मिलाउनु पर्छ भन्ने पक्षमा छौँ। अहिले पार्टीभित्र जुन खालका चाहिँ आपसी तानातानी र विग्रह छ त्यसलाई संयोजन गर्दा नै लोकतन्त्रको संरक्षण गर्न सकिन्छ र अहिले पार्टीमाथि आएका चुनौती सामना गर्न सकिन्छ भन्ने हाम्रो मनसाय हो।
र म अझै विशेष त्यो पक्षमा चाहिँ क्रियाशील पनि भए हो पहिला पनि। त्यसैले यो महासमितिको के अरे यो विधानवाला बारेमा पनि बरु यसलाई थाती राखेर पनि यसलाई सहमति खोजौँ भन्ने। अब हेरौँ अहिले अब के खालका कुराकानी आउँछ, सकेसम्म संयोजन गरेर
त्यसो रेगुलर महाधिवेशन गर्न पार्टी सभापति तयार हुनुभयो भने विवाद सबै समाधान हुन्छ,
होइन।
त्यो सम्भावना छ।
अहिले चाहिँ सम्भावना त सम्भावना खोज्नै पर्छ, किनभने राजनीति भने नै सम्भावनाको खेल हो। सम्भावना भन्दा बाहिर कुनै चिज पनि हुँदैन। त्यसकारण हाम्रो बिचमा बृहत सहमतिको निम्ति पार्टी चाहिँ नि एउटा त विधि विधान अनुसार चल्नु पर्यो, पारदर्शी प्रक्रिया हुनु पर्यो र विभिन्न त्यहाँभित्र रहेका अन्तर्द्वन्द्वहरूलाई संयोजन गर्ने, अन्तर्द्वन्द्वहरूलाई व्यवस्थापन गर्ने कला चाहिँ नि नेतृत्वमा हुनु पर्यो। त्यो अनुसारको कुरा भयो भने र अब निश्चित समयभित्र, तोकिएको समयभित्र महाधिवेशन गर्ने भयो भने त महाधिवेशनले छिनोफानो गर्छ नि। हामीले आपसमा चाहिँ नि द्वन्द्व गर्नु पर्ने कुरै छैन।
नेताहरू चाहिँ अब बुथमा गएर निर्वाचित हुने कि स्वत महाधिवेशन प्रतिनिधि हुने त आजको दिनमा?
बुथमा गएर निर्वाचित हुनुपर्छ, किनभने
त्यसमा एउटा सहमति भयो नि त, केन्द्रीय समितिले निर्णय गरिसकेको छ नि त। अब
महासमितिको जुन आज्ञा हो अथवा त्यसको निर्णय हो त्यसलाई चाहिँ हामीले त अस्वीकार गर्न सक्दैनौँ।
तपाईँ त्यो अडानमा आज पनि कायम हुनुहुन्छ।
त्यसैले फरक मत लेखेका हो। तर बिचमा बाटो केही निकाल्न सकिन्छ कि सबैसँग सल्लाह गरेर भन्ने कोसिस पनि नभए चाहिँ होइन है।
त्यो कोसिस कस्तो भएको छ, कहाँ पुगेको छ?
अहिले अब केन्द्रीय कार्य समितिको बहुमतले पारितै गरिसकेपछि त्यो कोसिस त सिद्धियो भन्ठान्नुहोस्।
त्यसो भए तपाईँहरू त केन्द्रीय समितिले चाहिँ त्यो किसिमको निर्णय सच्याउनु पर्छ भनेर दबाब दिइरहनु भएको छ नि त, बैठक बसिरहनु भएको छ नि त, जिल्ला सभापतिहरूको पनि हस्ताक्षर आइरहेछ निर्णय सच्याउनको लागि।
होइन, अहिले त्यो होइन, त्यो जिल्ला सभापतिहरूले गरेर राख्नु भएको छ, त्यो एउटा कुरा हो। हामीले यो आवाज उठाइरहेछौँ। तर अहिले चाहिँ नि मूल रूपबाट केन्द्रित चाहिँ नि यो अनुशासन समिति र न्यायिक के अरे निर्वाचन समिति जुन छ त्यो सहमतिबाट गरौँ। जो भए पनि आखिर केन्द्रीय कार्य समितिको सदस्यहरू हुन्। अहिले प्रस्तावित गरे अध्यक्ष, सभापतिले प्रस्तावित गरे अध्यक्ष पनि नहुने भन्ने त केही छैन। तर के छ भने त्यसलाई सहमतिबाट र एउटा यस्तो मान्छे परोस् एक पक्षीय दृष्टिकोणले चिनिने भन्दा शेरबाजीकै नजिक भए मान्छे नै अर्का थरीका कुरा सुन्ने, हामीसँग नजिक भए मान्छे भने शेरबाजीलाई पनि त्यतिकै सम्मान गर्ने त्यस्ता मान्छे त छन् नि केन्द्रीय कार्य समिति यहाँ। अब यो
त्यो सहमतिको लागि तपाईँहरूले पहल गरिरहनु भएको छ, तपाईँहरू बैठकमा बसिरहनु भएको छ।
होइन, अब पहल चाहिँ त सभापतिजीले गर्नुपर्छ, हामीले भन्दा नि हामी चाहिँ नि सहमतिबाट गर्नुपर्छ। यदि सहमतिबाट भएन भने लु लु तपाईँले भने जस्तो गर्ने भए पनि अनुशासन समितिले दिने प्रतिवेदन चाहिँ सर्वसम्मतिबाट आउनुपर्छ है। यदि सर्वसम्मतिबाट आयो भने कसैले कसैलाई सिद्ध्याउनु खोजेर त सिद्ध्याउनु सक्दैन।
तर कङ्ग्रेस पार्टीभित्र अनुशासनहीनता छ नि अर्जुनजी, कारवाही त हुनु पर्यो।
तर अब त्यो अनुशासनहीनता छ, अनुशासनहीनताको नाममा एकले अर्कोलाई आग्रह र पूर्वाग्रह गरेर पार्टीलाई सिध्याउने एउटा चाहिँ नि महासागरको खेल पनि त त्यहाँभित्र केही त्यस्ता मनसा लिएर बसेका मान्छेहरू पनि त छन् नि। सभापतिले आफूसँग सबभन्दा नजिक भएर बसेका र चुनावमा चाहिँ नि गलत भूमिका गरेका मान्छेले कारवाही गर्न सक्नुहुन्छ? जुन बेला आउँछ त्यो बेला म भन्नुला, अहिले भन्दिनँ। त्यस कारणले अहिले प्रमाणको आधारमा जस्तो संस्थागत रूपले गाउँमा भएको छ भने गाउँ एकाइ समितिले संस्थागत निर्णय गर्नु पर्यो, क्षेत्रमा भएको छ भने क्षेत्रीय समितिले संस्थागत निर्णय गरेर त्यस्तो संस्थागत निर्णय जिल्ला कार्य समितिले पनि त्यसलाई रेटिफाई गरेर अथवा जिल्ला कार्य समितिले अन्तिम रूपबाट अनुशासनहीनै हो भन्ने पठायो भने केन्द्रीय कार्य समितिले हेर्ने हो। अहिले त यहाँ व्यक्तिलाई जसलाई जोसँग मन परेन
होइन, मुलुकमा तपाईँ लोकतन्त्रको कुरा गर्नुहुन्छ, विधिको शासनको कुरा गर्नुहुन्छ, कानुनी राज्यको कुरा गर्नुहुन्छ, तर पार्टीभित्र न कानुन छ, न विधि छ, न विधान छ, न अनुशासन छ। काङ्ग्रेस अराजकताको भिड भएन अर्जुनजी?
अराजकताको भिडै त होइन। काङ्ग्रेस एउटा सिद्धान्त विचारप्रति प्रतिबद्ध पार्टी छ। यत्रो ठुलो सङ्घर्ष र यत्रो ठुलो मारपछि पनि नेपाली कङ्ग्रेस हेर्नुहोस् जहीँका त्यहीँ आफ्नो ठाउँ उभिया छ। तर कुरा चाहिँ के छ भने कार्यकर्ता
तर आज काङ्ग्रेसको अवस्था कस्तो छ, कन्तबिजोग छ नि,
लेभलमा असन्तोष छ, चिन्ता छ, जनता लेभलमा असन्तोष र चिन्ता छ, तर काङ्ग्रेस छन्, काङ्ग्रेसै छन्, उनीहरू सुध्रियोस् होइन, भूमिका विहीन पनि भन्दिनँ, तर निश्चित बाटो र दिग्दर्शन पार्टीले दिन सकेका छैन।
तर भूमिका विहीन छ काङ्ग्रेस आजको दिनमा देशको राजनीतिमा, केन्द्रबिन्दुमा।
यत्रो ठुलो घटनाहरू घटिरहेछ देशमा अहिले, भन्नुहोस् न, यत्रो ठुलो भ्रष्टाचार घटना, वाइड बडीको घटना, त्यति सुन्नु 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 छ कि छैन मेरो कुरा सिद्ध्याउँदिनुहोस् अनि तपाईँ सोध्नुहोस्।
अनि कङ्ग्रेस पार्टीकै नेताहरूको संलग्नता छ अर्जुनजी वाइट बडी खरिद प्रकरणमा।
वाइट बडी अरबौँको घोटला, 33 केजी सुन, बुढी गण्डकी जस्तो अरबौँ अरबौँका प्रोजेक्टलाई कुनै प्रक्रिया नपुर्याई सम्झौता भएको छ। हालसालै
एनसेल प्रकरण, 4G प्रकरण,
एनसेलले चाहिँ नि त्यही 4G को चाहिँ नि चाइनिज हुवावे कम्पनीसँग चाहिँ 6 अरबमा गर्यो, नेपाल टेलिकमले 18 अरबमा गर्यो। यस्ता भ्रष्टाचारका अनगिन्ती काण्डहरू छन्, जनताको बिचमा हामीले चाहिँ प्रभावकारी रूपले पुर्याउन सकेका छैनौँ।
एउटा सभा त तपाईँले गर्न सक्नु भएको छैन, जनताको बिचमा जान सक्नु भएको छैन।
होइन, त्यसैले त यति महँगी छ, मूल्यवृद्धि छ, देश दिन प्रतिदिन लोकतन्त्रको आवरणमा चाहिँ निरङ्कुशतातिर उन्मुख छ। अहिले राष्ट्रियताका ठुल्ठुला दुन्दुबी बजाउने चाहिँ सीके राउत जस्ता विखण्डनवादीलाई अँगालो मारेर हिँडिरहेछन्। यी धेरै कुराहरू छन् जो जनताको बिचमा हामीले पुर्याउन सक्थ्यौँ। संवैधानिक रूपले भन्नुहुन्छ भने पनि संसारको कुनै पनि संसदीय पद्धतिमा पहिला संसद जन्मिन्छ कि प्रधानमन्त्री जन्मिन्छ? पहिला संसद जन्मिन्छ अनि प्रधानमन्त्री जन्मिन्छ। हाम्रो देशमा संसदीय पद्धतिमा प्रधानमन्त्री पहिला जन्मनुभयो, संसद पछि आयो। उपाध्यक्ष चाहिँ उपसभामुख चाहिँ नि प्रतिपक्षलाई दिने कुरा गौण भएर त्यसै हराएर अल्मल्या छ। एकपछि अर्को गरेर अर्को चाहिँ नि तपाईँको यही वाइड बडी काण्डमा संसारभरि नै पार्लियामेन्ट्री कमिटी भने यति शक्ति सम्पन्न हुन्छ, यो पार्लियामेन्ट्री कमिटीले सिँगै चाहिँ नि पार्लियामेन्टलाई रिप्रेजेन्ट गर्छ। पार्लियामेन्टको विशेषता र विशेषाधिकार उसले उसमाथि हुन्छ। के अरे लेखा समितिले छानबिन गर्दा गर्दै त्यसलाई अपमान गरेर सरकार,
तर काङ्ग्रेस सभापति शेरबहादुर देउवाको नाम आयो नि त वाइबडी खरिद प्रकरणमा।
मेरो कुरा सिद्धिएपछि सुन्नुहोस् न, म त भनिरहेको छु नि त अरू कुरा। अब त्यसलाई चाहिँ न्यायिक समिति गठन गर्यो सरकारले, संसदमाथि अपमान गरेर संसदको विशेषाधिकारलाई चाहिँ अपहरण गरेर न्यायिक समिति गठन गर्यो, 45 दिनसम्म चिठीसम्म पनि दिएन। यी सबै भ्रमजालमा पारेर भ्रष्टाचारलाई छुपाउने र एउटा भ्रष्टाचारी सिन्डिकेटले चाहिँ देशलाई जुन कब्जा गर्ने खोजिएको छ त्यसलाई एक्सपोज गर्नुपर्छ काङ्ग्रेसले र जनताको नाङ्गो बनाउनुपर्छ।
तर कङ्ग्रेसकै नेतृत्व भ्रष्टाचारमा चुर्लुमा डुबेको छ नि, त्यो कुरा त इतिहास साक्षी छ नि अर्जुनजी।
मलाई लाग्दैन, मलाई लाग्दैन।
धेरै नेताहरूको नाम संलग्नतामा आएको छ वाइबडी खरिद प्रकरणमा पनि।
होइन, नामै मात्रै आएर त नाम त जसको जसलाई जोड्दै पनि हुन्छ।
जीवनबहादुर शाहीको नाम आएन, जितेन्द्रनारायण देवको नाम आएन।
जीवनबहादुर शाही चाहिँ नि होइन, मलाई लाग्दैन। जीवनबहादुर शाही त म अत्यन्तै इमान्दार एमपीहरू मान्छे भन्न ठान्छु। हुन त हाम्रा जसका नाम आएछन् ती इमान्दार हुन्, तर के छ भने वास्तविकता आओस् न, जो भए पनि वास्तविकता आओस् ऋषिजी, मेरो चाहना त्योभन्दा सिवाय कोही होइन।
काङ्ग्रेसले भ्रष्टाचारलाई जोगाउन चाहेको छैन पार्टीभित्र,
मलाई चाहेको छैन, हामी चाहँदैनौँ।
तर केन्द्रीय समितिमा जसरी छलफल हुनुपर्थ्यो त्यो भएको छैन।
भयो, केन्द्रीय समितिमा मात्रै किन, वाइट बडी काण्ड चाहिँ त महासमितिले निर्णय गरे अब कारवाही हुनुपर्छ।
तर खोइ त कारबाहीको लागि तपाईँहरूले पहल गर्नुभएको, दबाब दिनुभएको।
अब कारवाहीको निम्ति चाहिँ नि सरकार कारवाही गर्दैन त सरकार पो भ्रष्टाचार लुकाउनु खोजेको छ। काङ्ग्रेसले के कारवाही गर्ने? हामी त कारवाही होस् भनिरहेको छौँ। हाम्रो शक्ति सम्पन्न संस्था महासमितिले निर्णय गरिसकेको छ। स्वयं हाम्रो सभापतिले चाहिँ वाइट बडी काण्डमा छानबिन होस् भनेर संसदमा बोलिसक्नु भएको छ। के गर्ने काङ्ग्रेसले भन्नु त तपाईँ?
तर नेपाली कङ्ग्रेसको नेताहरूको नाम जोडिन थालेको छ भ्रष्टाचारी मुद्दाको कुरा गर्दाखेरि।
अब जोड्न चाहिँ कहाँ कहाँ कसले ल्याएर जोड्छन्,
तपाईँले हेर्नु भएको छ राम्रो छ, भ्रष्टाचारमा काङ्ग्रेसका नेताहरूलाई मान्छेहरूले साँच्चीकै भ्रष्ट हो कि भनेर भन्न थालेका छन्।
त्यसैको निम्ति छानबिन जरुरी छ। वास्तविकता जनसमूह उदाङ्गो होस् न। हाम्रो पार्टीको सभापतिले त छानबिन हुनुपर्छै भनेको छ। हाम्रा जो मन्त्री संलग्न भनेका छन् उनीहरूले पनि स्पष्ट रूपबाट सार्वजनिक रूपले भनि नै सकेका छन्। अब छानबिन गरेर देखाइदियो भने त मलाई एउटा काण्डमा चाहिँ नि दुईजना थियौँ, एकजना नेकपाको नेता हुनुहुन्थ्यो, 33 केजी सुनको कारवाहीका सम्बन्धमा कुरा उठ्दाखेरि होइन अर्जुन दाई त्यो त तपाईँहरूको पालादेखि पनि जोडिया छ भन्नुभयो। अनि मैले भने तपाईँले योभन्दा राम्रो मौका के खोज्नुहुन्छ? प्रमुख प्रतिपक्षीलाई एक्सपोज यस्तो केसमा गर्न सक्नुभयो भने त र भ्रष्टाचारको आन्दोलनमा तपाईँहरू अगाडि बढ्नुभयो भने त तपाईँहरूलाई जनताले त्यसै साथ दिन्छ नि, गर्नु न। तर त्यसमा तपाईँहरूका मान्छे पनि इन्भल्भ छन्, तपाईँहरू आँट गर्न सक्नुहुन्न भनेको थिएँ। कुरा त्यस्तै होला।
तर 33 किलो सुन काण्डमा कङ्ग्रेसकै नेताहरूको संलग्नता छ र कङ्ग्रेसकै पालामा सुरु भएको हो भन्नेहरू पनि छन्।
जेसुकै भनुन्, सत्य र यथार्थता जनता समक्ष ल्याइदेऊ न। ओली सरकार दिनदिनै भ्रष्टाचारमा सहनशीलता, शून्य सहनशीलता भन्ने, म भ्रष्टाचारीलाई छाड्दिनँ भन्ने, भ्रष्टाचारलाई छाड्दिनँ भने के अँगालो मारेर राख्छु भने उहाँले? होइन भने त कारवाही त गर्नु पर्यो नि त, गर न कारवाही। त्यो बेलामा हामी सार्वजनिक रूपबाट चाहिँ नि यी जघन्य अहिले उठेका भ्रष्टाचार काण्डमा ओली सरकारले काम गरोस्, राजनीतिक र पार्टीको सिद्धान्त एकातिर भने म सार्वजनिक रूपले यो राम्रो काम सुरु गर्यो भन्छ।
तर प्रधानमन्त्रीले भन्नुभएको छ म भ्रष्टाचार गर्दिनँ र गर्न दिन्न पनि, कारवाही गर्छु भन्नुभएको छ।
अब त भइरहेछ त, खोइ त कारवाही? अहिलेसम्म एकजना मान्छे
तर उहाँले भन्नुभएको छ नि कर्मचारीहरू त धमाधम कारवाही परेका छन्, समातेका छन्।
के को कारवाही हो? 1000 घुस लिने कर्मचारी परेको छ, 10,000 लिने परेको छ, 5 लाख जुन लिने परेको छ। अहिलेसम्म 1850 भन्दा बढ्ता ठुल्ठुला चाहिँ नि महत्त्वका विकास निर्माणका कामदेखि विगत सरकारले चाहिँ नि बहुवर्षीय योजनामा राखेका, प्लानिङ कमिसनले पास गरेका योजना अलपत्र छन्। ठेकदारहरूले कति त सरकारले हटाइदिइसकेको छ, ठेकदारहरू अल्पत्र छन्। कुन चाहिँ ठेकदारलाई कारवाही गरेको? मलाई चिनिएको चारजना मान्छे
किनभने ठेकदार त तपाईँकै पार्टीमा पनि धेरै छन् नि त अर्जुनजी,
होला, जोसुकै परोस् त। मैले मेरो पार्टी र ए ऋषिजी तपाईँ मेरो पार्टीको नेता, मेरो पार्टीको ठेकदार उसको भनेको छैन त मैले, जो भए पनि जनताको अघिल्तिर खुल्ला रूपबाट बताइदियो।
तपाईँको पार्टीमा त नेताहरू पनि ठेकदार छन्,
र अहिले त यस्तो स्थिति आउन थालेको छ ऋषिजी, कहिलेकाहीँ म एक्लै बसेर घोरिँदाखेरि यो त पैसै पैसाको राजनीति हामी प्रवेश गर्न थाल्यौँ। भ्रष्टाचारका पैसा, तस्करीका पैसा, सुन्न सुन्न कसले सिकायो भनेर के तस्करी काङ्ग्रेसले गर्न सिकायो, को कोले सिकायो, को को थिए, म जान चाहन्न त्यत्र।
तर काङ्ग्रेसले सिकायो हो नि त पैसाको राजनीति त।
त्यस कारणले अब यसलाई नियन्त्रण गर्नुपर्ने बेला आयो, नत्र भनेदेखि त चुनाव कसरी कसले लड्न सक्ने? यो त तस्करको पैसा, भ्रष्टाचारी पैसा, त्यसले पार्टी पनि कब्जा गर्ने, जनताको विषयमा पनि सत्य र इमान्दारितापूर्वक नीति र विचार लिएर जाने त हराउला भन्ने चिन्ता हुन थालेको छ। त्यस कारणले यसलाई एउटा देशव्यापी रूपबाट चाहिँ भ्रष्टाचार विरोधी अभियानलाई अहिले राष्ट्रिय मुद्दा बनाउनुपर्छ, काङ्ग्रेसले नि बनाउनुपर्छ, सिभिल सोसाइटीले नि बनाउनुपर्छ, भ्रष्टाचार विरोधी अभियानकर्ताले नि बनाउनुपर्छ। यो के अहिले पक्रिया त केही न केही थियो, एकजनालाई 10,000ले पक्रियो अरे, हाँसेँ म हेरेर न्युज हेरेर।
नेपाली कङ्ग्रेस हिन्दू राष्ट्रको पक्षमा किन उभियो भन्नुहोस् त? पछिल्लो समयमा काङ्ग्रेसले आफ्नो एजेन्डा किन परिवर्तन गर्दैछ?
होइन, हामीले कसले परिवर्तन गरेका छ?
कङ्ग्रेसको नेताहरूले भनेको थाहा छैन तपाईँलाई?
अब यस्तै नेता नेपाली कङ्ग्रेस, सुन्नुहोस् न, सुन्नुहोस् मेरो कुरा।
महासमितिको बैठकमा के भयो तपाईँलाई थाहा छैन? हस्ताक्षर हिन्दू राष्ट्र चाहिन्छ भनेर।
नेपाली कङ्ग्रेस लोकतन्त्रमा विश्वास गर्छ। लोकतन्त्र भनेको विविधताको बीचको एकता हो। वाद प्रतिवाद र संवादको प्रक्रिया र त्यही वाद प्रतिवाद र संवादको घर्षणबाट लोकतन्त्र निस्किन्छ। नेपाली कङ्ग्रेस विचारको स्वतन्त्रता, विश्वासको स्वतन्त्रतामा विश्वास गर्छ। त्यस कारणले राज्य सबैको सबै धर्मवालाहरूको साझा हो र मैले त सुरुदेखि नै भनेको र संविधान सभा पनि प्रस्तावित गर्ने मान्छे हुँ म, संशोधन पेश गर्ने। धार्मिक स्वतन्त्रता नै पर्याप्त हुन्छ त यो निरपेक्ष सापेक्ष जानुहुन्न भनेर। तर हामीले अहिले निरपेक्षताको जो संवैधानिक व्यवस्था गरेका छौँ, अहिले यो संविधानको एक चक्र पनि पुरा नहोइन्जेल यो धार्मिक विवादमा देशलाई तान्नु हुँदैन।
त्यसमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प हामीले खोज्या पनि छैन, खोज्नु पनि हुँदैन। यसलाई संस्थागत सुदृढीकरण कसरी गर्ने? बरु होइन, जाने नजाने भन्दा पनि हामी हरेक धर्मलाई सुरक्षित र संरक्षित गराउन चाहन्छौँ र
हिन्दू राष्ट्रको पक्षमा कङ्ग्रेस जाँदैन अब। तर सेकुलर राष्ट्रको जुन किसिमको संविधानमा परिकल्पना गरेर आइसकेपछि त्यसबाट काङ्ग्रेस ब्याक हुने कि नहुने?
हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ। जसरी म हिन्दू हो, तर अर्को एउटा अर्कै विश्वास गर्ने काङ्ग्रेस होइन, ऊ काङ्ग्रेसको पनि त्यति सम्मान गर्नुपर्छ। त्यो सबैलाई सम्मान गर्ने सर्वधर्म समभावको दृष्टिकोण हाम्रो दृष्टिकोण हो। यसलाई कसरी संयोजन गरेर लानुपर्छ? निश्चितै होइन, नेपाली कङ्ग्रेसभित्र मात्रै होइन, देशव्यापी रूपबाट चाहिँ एउटा नयाँ खालको आक्रामक विचार त जन्मियो नि। जब राज्यले विदेशी संस्थालाई बोलाएर राष्ट्रिय परम्परा धर्म संस्कृतिको विपरीत पञ्चामृत र पञ्चगव्यको संस्कृतिलाई छोडेर होली वाइनमा गयो अनि हिन्दूहरू किन नजुर्मुराउने, पार्टीभित्र पनि जुर्मुराए, त्यो स्वाभाविक छ। तर यो सबैलाई सन्तुलन गरेर
त्यसमा कङ्ग्रेसले आफ्नो रणनीति परिवर्तन गर्दैन, आफ्नो निर्णयबाट कङ्ग्रेस ब्याक हुँदैन।
त्यो सबैलाई हामी सर्वधर्म समभावमा विश्वास गर्छौँ। र
ठ्याक्कै मलाई भन्नुहोस्, पूर्व राजा ज्ञानेन्द्रलाई फेरि राजा बनाउनु पर्छ भन्ने खेल काङ्ग्रेस पार्टीभित्र सुरु भएको हो कि होइन?
छैन, त्यस्तो कहाँ कहाँबाट यस्तो हावा हल्ला तपाईँ सोध्नुहुन्छ। हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छौँ। सङ्घीयतालाई यो सरकार आफै भत्ताभुङ्ग गर्न चाहन्छ। सङ्घीयताको मूल मर्म भनेको साधन स्रोत र शक्ति विकेन्द्रित गरेर गाउँसम्म पुर्याउने, सिंहदरबारलाई गाउँ पुर्याउने भनेको थियो। अब सम्पूर्ण अधिकार चाहिँ ओलीजी आफूमाथि केन्द्रित गर्दै हुनुहुन्छ। अहिले त हुँदाहुँदा सैनिक अधिकार पनि एकल नेतृत्वमा समावेश गर्न चाहिरहनु भएको छ। अनि एकातिर चाहिँ शक्ति सिंहदरबारमा केन्द्रित गर्ने, प्रधानमन्त्रीमा केन्द्रित गर्ने, भ्रष्टाचार चाहिँ नि सिंहदरबार समेत वडा वडासम्म पुर्याउने त्यो खालको परिस्थिति जन्मिया छ। त्यसकारण सङ्घीयताको मूल भावना, मूल तत्त्वको विपरीत यो सरकार गइरहेछ। तर यो संविधानले परिलक्षित गरेका कुराहरूलाई सुदृढीकरण गर्ने, संस्थागत गर्ने र यसलाई व्यवस्थित गर्ने दायित्व काङ्ग्रेस त्यसलाई आवश्यकता अनुसार परिमार्जन गर्ने कुरा त काङ्ग्रेस जहिले पनि तयार छ।
अर्जुनजी, हामीसँग समय सकिन लागेको छ, मलाई ठ्याक्कै बताइदिनुहोस्, एक शब्दमा बताइदिनुहोस्, तपाईँले काङ्ग्रेस सभापति शेरबहादुर देउवा भूमिगत गिरोहबाट सञ्चालित हुनुहुन्छ भनेर भन्नुभएको थियो रिपोर्टर्स क्लब नेपालमा।
मैले भनेको छैन भूमिगत गिरोह त कहिले भन्दै भन्दैन। त्यो सुन्नु, मैले त्यो सुन्नुहोस्, मैले भनेको कुरा मात्रै भन्छु।
पार्टीभित्रको गिरोहको कुरा गर्नुभएको थियो,
त्यो भूमिगत गिरोहको सूर्यबाजी लाई नामाकरण गरेर चाहिँ नि तत्कालीन दरबारका वरपरलाई चाहिँ मैले नै राखेको नाम हो त्यो। पछि सूर्यबाजी ठुलो नेता भयो उनीहरूले उनको नामबाट चल्यो। अहिले चाहिँ नि मैले के चाहिँ पक्कै भनेको छु भने हामी नेतृत्वलाई गिरोहले घेरेर सत्य र असत्यको ज्ञान दिने संवादका ढोकाहरू बन्द गरेर अब मलाई त्यो तपाईँ पत्ता लगाउनु।
त्यो गिरोह को हो त ठ्याक्कै भन्नुहोस् न पार्टीभित्रबाट। तपाईँ बताइदिनुहोस् जनतालाई, जनता जान्न चाहन्छ।
तपाईँ के पत्रकार भएर बसिराख्नु भएको जनतालाई अहिले तपाईँ पनि बताइदिनु न को हो त्यो। म पनि तपाईँ कति जान्नु हुँदो रहेछ भनेर तपाईँको टिभी हेरेर थाहा पाऊँ, तपाईँले बताउनु ल। तपाईँ
Thank you so much Arjunji, thank you so much, thank you so much.
अर्कोचोटि भेट्दा तपाईँ पत्ता लगाएर भन्नु।
हस्, नमस्कार।